यति राम्रो सुन्दर फुल बनेको छ, फुलेको छ है। यो त्यतिकै फुल फुलेको छैन, बगरमा मलजल पानी सबै पुगेर नत्र फुल फुल्यो। पक्कै पनि यति सुन्दर बनेको। दर्शक महानुभाव, स्वागत गर्न चाहन्छु, हार्दिक नमस्कार गर्न चाहन्छु। यतिखेर म श्रमसस्कृति पार्कमा आइपुगेको छु। यो सदा चाहिँ आज पनि तपाईहरुलाई मनपर्ने भिडियो लिएर आइपुगेको छु। भिडियो हेर्दै गर्नुहोला, सकेसम्म सेयर गरिदिनु होला र मिठो कमेन्ट पनि जस्तो लाग्छ मिठो मिठो कमेन्ट पनि गर्नुहुनेछ भन्ने म पूर्ण आशा गरेको छु। र आज पनि सदा चाहिँ भिडियो कैद गर्नको लागि श्रमसस्कृति पार्कमा आइपुगेको छु। यो मेयर हर्क साम्पाङ निर्वाचित भएपछि सुरु गरेको यो श्रमसस्कृति पार्कबाट काम निरन्तर रूपमा अहिले पनि 3 वर्ष लगभग भइसकेको छ र त्यति मध्येको एउटा पार्क रहेको छ। यो सुरु गरेको यो पार्कमा आज यहाँ के कति फुलहरू भइरहेको छ, बढिरहेको छ, बिरुवाहरू के कति भइरहेको छ म जानकारी गराउने छु तपाईहरुलाई। विशेष गरी आज दसैँ अन्तिम दिन रहेको छ। आज यो दसैँको अन्तिम दिनको दिनमा पनि आज श्रमसस्कृति पार्कमा घुम्न आउनेहरूको भिड पनि निकै रहेको छ र यहाँ मामा माइजूहरू हुनुहुन्छ, राम दाई बा नाना पनि हुनुहुन्छ दुवैजना। यहाँ उहाँहरूले आफ्नै घरको जस्तो सधैँ आफ्नो घरमा खाना खाएर यहाँहरू यहाँ काम गर्नुहुन्छ। उहाँहरूले आफ्नै अंश जस्तो बनाएर काम चाहिँ आफ्नै अंश जस्तो गरेर काम गर्नुहुन्छ उहाँहरूले। तर पनि यो धरान उपमहानगरपालिका प्रपर्टी रहेको छ र यो पार्कमा बाट उठेको बजेटहरू धरान उपमहानगरपालिकामा जम्मा हुनेछ भने यो पार्कलाई सजी सजाउको लागि यहाँ रामदाईहरू हुनुहुन्छ र आज के कति कामहरू गरिराख्नु भएको छ म उहाँहरूसँग कुरा गर्नेछु। र यति सुन्दर बनाउनु भएको छ, बनिरहेको छ। निकै समयपछि आज आउनुभएको होला सायद र यो घारी घारी रहेको छ र आजदेखि फेरि काम सुरु गर्नुभएको रहेछ। यस्तो छ उहाँहरूले बनाउँदै गरेको यो पार्कभित्रको गार्डन। श्रमसस्कृति पार्क अन्नपूर्ण क्षेत्र भनेर लेखिएको छ यहाँ। यो सडकको बिचैमा यसरी काम गरिराख्नु भएको छ। यसरी काम गरिराख्नु भएको छ नानाहरू मजाले काम गर्नुभएको। धुपीको बोट। नाना नमस्ते, नमस्ते। के पो लाउनु भयो यहाँ? यो के मल हो यो?
यो मल लगाएको नि पिना। पिना पिना।
पिना।
हजुर
ओहो, पिना चाहिँ मल हो नाना? यो मल हुन्छ?
हजुर, यो अलिक मल हुन्छ, अर्ग्यानिक हो नि त यो पनि।
भन्दा पनि गाई भैँसीको लिएर लाउँदाखेरि झनै राम्रो होला नि, होइन र?
त्यति लाग्दैन,
ए, यो पिना जतिको लाग्दैन।
लाग्दैन। यो चाहिँ अलिक यसले चाहिँ फुलाउँछ पनि,
यो माटोलाई चाहिँ उर्वर,
माटोलाई पनि राम्रो बनायो। अर्को फुल्ने फुललाई राम्रो हुन्छ यो।
गाई भैँसीको मलभन्दा राम्रो होइन नाना यो?
हजुर, गाई भैँसीको त त्यति राम्रो हुँदैन, फुल्ने मलहरूमा चाहिँ।
कहाँदेखि ल्याउनुहुन्छ नाना यो?
यो मिलमा किन्यो ल्याएर भिजाएर मिलबाट।
किनेर ल्याउनुहुन्छ है? पिना पनि किनेर ल्याउनुहुन्छ। अनि नाना यो पैसा चाहिँ कहाँदेखि?
पैसा खर्च कटाउनु पर्छ नि, अलिकति खर्च, घर खर्च कटाउनु पर्छ नि।
तपाईँहरूको आफ्नै घर खर्च?
हजुर,
अरे ल, बिरलै मात्रै पाइन्छ त यस्तो मान्छे त।
थोरै छुटाउनु पर्छ। हजुर,
बिरलै मात्रै पाइन्छ यस्तो मान्छे, तपाईँहरू जस्तो मान्छे त। आफ्नै खर्चले मल किनेर ल्याउनुहुन्छ अनि आफै काम गर्नुहुन्छ आफ्नै खाएर।
आफ्नै आफै काम गर्छौँ हामी। अहिले चाहिँ त्यस्तो पो लाग्नु थाल्यो सधैँ नि।
किन यसरी नाना बिहानदेखि बेलुकैसम्म खट्नुहुन्छ?
यो बिहानदेखि बेलुकासम्म भन्दा पनि यो अब हामीले बनाएको गार्डन हो होइन, यसलाई अब लथालिङ्गै हुन पनि दिनु भएन, ठिक्कै हुनु पऱ्यो बाटोको छेउमा त। त्यो भएको भएर पनि हो, अलिकति मिहिनेत गर्नै पर्छ
त्यही त, आफूलाई हुने त केही पनि छैन होइन?
होइन। अरूलाई हुन्छ नि यसो हेरिदिनुहुन्छ, रमाइलो, कति राम्रो फुल भन्नुहुन्छ, त्यही नै हो हाम्रो लागि।
त्यही नै, त्यतिमै खुसी तपाईँहरू।
खुसी, कति राम्रो फुल भन्दा यताबाट भनिदिएपछि होइन आनन्द आउँछ नि।
तपाईँहरू त युके छोरी छोरी यहाँ नेपालमा आएर बसिराख्नु भएको छ, धरान उपमहानगरपालिकालाई नै धेरै पसिना बगाइदिनु भएको छ होइन?
हजुर, के ढिलै भए पनि मौका पाएका छौँ होइन, त्यही भएर नै हामी एकदमै लागि परेका छौँ, खुसी खुसी पनि छौँ। किनभने धरान बनोस् होइन, धरान बनोस्, बन्नुपर्छ भन्न चाहन्छौँ हामी चाहिँ।
राम्रो होस्।
हजुर, राम्रो होस्। युके भन्ने कुरा त अब हामीहरू जस्तो मान्छे अब गएर अलिकति त्यहाँनिर त्यति राम्रो छैन। अब
युकेतिर चाहिँ
त्यो त्यहाँको सिस्टम राम्रो छ, अब हामीहरू गएर त्यहाँ काम गर्न सकिँदैन नि, त्यही भएर
होइन नि, यत्तिकै काम गर्नुभयो भने त त्यहाँ हुन्छ होला नि होइन, डलर आउँछ होला नि नाना।
काम यतिको त गर्नु सकिहालिन्छ होइन, तर पनि हामी चाहिँ नजानु चाहेको,
आफ्नो देशको लागि गर्ने, केही गर्ने अब होइन, कति दिन बाँचिन्छ त्यति दिन गर्ने।
किनभने आफ्नो देश भने हजुर, आफ्नो देश भने आफ्नो देश हो, आफ्नो माटो भनेको आफ्नो माटो हो नि त। त्यही भएर हामी चाहिँ दुईजनाले सल्लाह गरेर अब जस म चाहिँ जाँदै आउँदै गर्छु भिसालाई रिन्यू गर्नको लागि।
ए युके जानुहुन्छ?
उहाँले मेरो श्रीमानले त छोडिसक्नुभयो भिसा।
पेन्सन थाप्दै दुःख गर्ने काम गरिसक्नुभयो आफ्नो पेटको लागि।
हजुर, गरिसक्नुभयो। हजुर, दुःख पहिले गरेको नि भन्नुहुन्छ, कुरा ठिकै हो होइन। कति धेरै कति वर्ष दुःख गर्नुभएको, संसार घुम्नुभएको दुःख गर्दै होइन, अर्काको देशमा।
अर्काको देशमा त्यो पनि
अब ठिकै छ, अब रिटायर लाइफ चाहिँ आफ्नै मातृभूमिमा
देशको लागि दिने होइन। कति आनन्दको सोच है तपाईँहरूको है नाना।
एक किसिमले आनन्द। हामीहरूको दुईजनाकै सोच विचार एकदमै एउटै,
मिल्छ, मिल्नु नि पर्यो होइन, नमिल्नु नि मिलेन नि त, मिल्नु नै पर्यो, जसरी मिलाउनु पर्छ।
नमिले पनि मिल्नु पर्छ, तर मिल्छ हाम्रो चाहिँ।
ए मन मिलेर त यसरी काम गरिराख्नु भएको छ होइन, आफ्नो लागि पेटको लागि होइन, देशको लागि।
अब हामी सानो सानो कुरामा हामी खुसी हुनुपर्छ, रमाउनु पर्छ। ठुलो ठुलो कुरा खोज्नु हुँदैन नि त। ठुलो ठुलो कुरा खोज्नु थाल्यो भने त गडबड होला नि फेरि होइन। त्यो भएर हामी चाहिँ सानो सानो कुरामा रमाउँछौँ, खुसी हुन्छौँ, त्यसै नै बितिराखेको छ।
ठुलो सपना थियो। नाना कहिलेदेखि यो सुरु गर्नुभयो तपाईँहरूले यो फुल गार्डन त निकै राम्रो बनाइसक्नु भएको छ।
यो सुरु गरेको त हामीले त सुरुमा चाहिँ यहीँदेखि सुरु गर्नुभयो नि त, बिरुवाहरू मेरो सब वैशाख 29 गते भोट भइसके पछाडि जेठको 2-3 गतेदेखि सुरु गर्नुभयो जस्तो लाग्छ मलाई।
मेयर साहबले? यहीँदेखि सुरु गर्नुभयो?
यति चाहिँ भएन यो यति गते भनेर चाहिँ टिपिराख्नु पर्ने रहेछ होइन।
हो हो।
तर पनि 2-3 गतेदेखि चाहिँ यहाँनिर फाड्नु सुरु भयो। यहाँदेखि
यहाँ यो एरियामा त घारी घारी थियो होला होइन नाना सुरुमा?
ठुलो घारी थियो, ठुलो घारी थियो, यहाँ ठुलो एउटा वाल पनि थियो होइन।
अहिले यस्तो राम्रो गार्डन बनाउनु भएको छ।
अनि सबै फाँड्दै फाँड्दा फाँड्दा उँभो जानुभयो माथि। अनि हामी चाहिँ माथि माथि जान सकिँदैन होला, यतै हुँदै नै केही 10 पट के अरे कगातीको बिरुवा चाहिँ हामी यतै रोप्यौँ। अनि त्यो चाहिँ अलिअलि फाँड्दै ओर्दै रोप्यौँ। अनि यहाँ हो भने चाहिँ पानी लाउनु पनि सकिन्छ, टाढो त पानी लाउन सकिँदैन, फेरि रोपेपछि पानी लाउनुपर्छ, बिरुवा हो पाप लाग्छ भन्ने हिसाब हाम्रो चाहिँ, त्यही भएर यहाँ सुरुवात भएको हाम्रो चाहिँ।
अनि यहीँदेखि सुरु भयो, तपाईँहरूले यहीँदेखि नै गरिराख्नु भएको छ।
अनि त्यसपछि चाहिँ यो एरियामा चाहिँ अब बाटो यहाँ होइन उराठ लाग्दो, यहाँ चाहिँ बगरै मात्रै थियो, ढुङ्गै मात्रै थियो।
हजुर।
हामीले चाहिँ अनि हजुर एउटा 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 दुइटा एउटा दुइटा फुलहरू यसो रोपिदिउँ, फेरि फेरि दुई तिनवटा दुईवटा ल्याउँदै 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 थपेर यति एरिया चाहिँ ढाकिदिउँ न है भनेर गरेको।
यो पुरै ढुङ्गा थियो नाना, पुरै बगर। अहिले यति सुन्दर बनाउनु भएको छ।
सबैभन्दा सुरुमा यही गार्डन हो। दाजु नमस्कार। सुरुको गार्डनै यही हो।
तर सुन्दरता यसले पनि त निकै राम्रो सजी सजाउ भएको छ नि यो पार्कमा होइन?
यसले नै हो नि अब अलिकति कति पाहुनाहरू आउनुहुन्छ, कति राम्रो फुल भन्दै हेर्दै जानुहुने घुम्ने, त्यसले गर्दाखेरि त्यही भएर अलिकति आफूले पनि खुसी आनन्द आउँछ।
अब सधैँभरि सकिन्जेलसम्म यही पार्कलाई नै
हामी त यही पार्कलाई अरूतिर पनि अब बिरुवाहरू अब पछि पानी नभएको सिजनमा हिउँदोमा त हामी त पुरै पानी लाउनुपर्छ।
समय दिनुहुन्छ। हिउँदमा। हुन्छ नाना, हस् हस्। यसरी काम गरिराख्नु भएको छ उहाँहरूले। यो पार्कलाई यति सुन्दर बनाउनु भएको छ। यो फुलहरू यत्तिकै बनेको हुँदैन, छेउछाउ काटेर मजाले त्यसरी बनाउनु भएको छ। र यो गेट नेरी रहेको छ, गेट छेउमा फुलहरू पनि यसरी फुलेको छ, कति मजाले झकिम झकाउ फुलेको छ। ठुलो योगदान रहेको छ उहाँहरूको। युके छोडेर नेपालमा बसेर पनि आफ्नो देशको लागि काम गरिराख्नु भएको छ उहाँहरूले। आज काट्ने काम हुँदैछ। यति राम्रो सुन्दर फुल बनेको छ, फुलेको छ है। यो त्यत्तिकै फुल फुलेको छैन, बगरमा मलजल पानी सबै पुगेर न त फुल फुल्यो। पक्कै पनि यति सुन्दर बनेको छ यो पार्कमा। लो हजुर नमस्कार नमस्कार नमस्कार।
नमस्कार।
आज त धमाधम काम गरिराख्नु भएको छ, दसैँ सकेकै छैन।
दसैँ आज सकिएको अरे, आजदेखि अन्तिम भनेर भनेको।
आजदेखि आज अन्तिम।
पानी परेर अलिक डिस्टर्ब भयो, त्यो भएर अलिकति
निकै दिन पानी पर्यो होइन, कति मान्छेको त जनधन पनि क्षति भयो।
हो।
तर यो पार्कमा चाहिँ के छ, क्षति भयो भएन, बाढी पहिरो आयो आएन, के छ हजुर?
यो पार्कमा अब त्यो पानी परेर त्यति साह्रो त्यस्तो काली लाग्दो भएको अनुसार चाहिँ होइन, काली लाग्दो भए अनुसार चाहिँ तपाईँको यो सुरक्षित नै छ। माथि यहाँ अलिकति धस्केछ यो थोरै।
थोरै।
गोर्खा चौतारी बनाएकोमा मासतिर एउटा पुल बनाएको थियो, त्यो एउटा बार रेलिङ के भन्छ यो पुलको क्या, पुलको एउटा बार चाहिँ भत्काइदिएछ, त्यो ढुङ्गा उसिटेर आएर।
ए हे,
अरू त अब त्यो यसो के भन्छ यो बाटोहरूमा जस्तो बगर ढुङ्गाहरू बगाएर ल्याउँछ नि, त्यो त सामान्य।
त्यो त सामान्य नै भयो, सामान्य भयो।
नमस्कार है हजुर, नमस्कार।
तर पनि क्षति त भएन छ नि होइन?
अनि क्षति भएन एउटा बार
अब खोलाले लान्छ, यो खोलामा पार्क बनायो भन्नेहरू थिए नि त, पोहोर परारदेखि लिएर होइन, कथा गर्नेहरू थुप्रो थिए।
हजुर
तर 4-4 दिन पानी पर्दा पनि केही पनि भएन छ। त्यसो भए
हो, एकदमै केही पनि भएन, त्यही अलिकति त्यो पनि माथिबाट धस्क्यो क्या, अलिकति स्लाइड भएकोले गर्दाखेरि त्यो चाहिँ लग्यो, अलि लग्यो होइन, के भन्छ ठोकाइदियो कि ढुङ्गा उसितेर आएर, त्यति मात्रै हो। अरू ठिक छ।
ए
त्यसलाई पनि अब त्यो बार यसो लगाइदिँदा गोर्खा चौतारीमा यतिको लामो एउटा बार मात्रै हो, एउटै मात्रै क्या त्यो रहेछ।
गोर्खा चौतारीमा। ए भनेपछि क्षति खासै भएन होइन?
क्षति छैन, क्षति एकदमै यहाँ त राम्रै छ। यो के भन्छ कि डिस्टर्ब चाहिँ कस्तो भनेदेखि अब यही हो, पानीले हिँड्नु डुल्नु दिएन, त्यति भयो, त्यति मात्रै हो।
निकै दिनपछि आज सुरु गर्नुभयो यो पार्कमा फेरि तपाईँहरूले आफ्नो खाएर आफ्नै घरबारी जस्तो बनाएर आफ्नै घरको फुल गार्डन जस्तो बनाउनु भएको छ, यति सुन्दर बनाउनु भएको छ यो बाटो छेउमा होइन?
हजुर आफ्नो खा हजुर, यो हामीले धरानलाई चाहिँ उपहार हाम्रो श्रमदान दिएको क्या, दान गरेको
गोजी आफ्नै गोजीदेखि मल किनेर पनि ल्याउनु हुँदो रहेछ।
आफ्नै हो, सबै आफ्नै गोजीदेखि नै ल्याएको। अब यसमा सुरुमा त अब 20 25,000 जतिको ल्याएको थियौँ। पछि पछि त अब थुप्रो आफ्नै गोजीदेखि अनि अब त्यो मलहरू किन्ने के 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 अलिअलि त भइ नै रहन्छ नि, अब यो गार्डन हो होइन।
आफ्नै गोजीदेखि?
अनि त्यस्तै गरेर अनि अहिले चाहिँ अब यो सुरु भयो। अब यो तिहारको लागि अलिकति केही अब त झक्की झकाउ हुन्छ नि त यहाँ त फुल त अब आजदेखि हुनुपर्ने हो, यही हो। झरीले अलिकति ढिलो भयो आज।
त्यही त, घारी घारी छ होइन, घारी घारी छ।
हजुर
अब आजदेखि काम सुरु गर्नुभयो तपाईँहरूले, जागिर त होइन पक्कै पनि।
हजुर, होइन त्यो छक्कै पर्नु छ। हामी निरन्तर को श्रमदाता हो क्या, हामी चाहिँ निरन्तर भन्दा नि निरन्तर श्रमदाता, रेगुलर श्रमदाता।
रेगुलर। किन यसो गरौँ गरौँ लाग्थ्यो तपाईँहरूलाई? डेली दिनकै आफ्नो पेटको लागि त गर्नु पर्यो होला नि त होइन?
यहाँ सबै होइन, यो चाहिँ के छ भनेदेखि तपाईँको यो ठाउँमा चाहिँ हामीले पत्ता लगाइयो क्या, यो अब के भन्छ रिफ्रेसिङको लागि चाहिँ यो ठाउँ होइन एकदमै राम्रो छ क्या रिफ्रेसिङको लागि। त्यो भएर चाहिँ हामी यहाँ आएपछि यो सिँढी छ नि, यो सिँढी चाहिँ तपाईँको म पहिले चढ्न सक्दिनँ त्यहाँ क्या।
हजुर हजुर, यो सिँढी हो।
हजुर, यो सिँढी चढ्न सक्थेँ तर पनि अब मलाई सास बढ्थ्यो क्या,
ए माथि जाँदा चाहिँ
माथि जाँदा सास बढ्थ्यो, सकिँदैन थियो। अहिले त म दौडेर पुग्छु दिनभरि कतिपल्ट पुग्छु, कतिपल्ट।
अहिले त छिनभरमा पुग्नुहुन्छ।
किनभने भनेपछि यहाँ चाहिँ फ्रेसनेस क्या, यहाँको वातावरण चाहिँ एकदमै रिफ्रेसिङ रहेछ क्या, फ्रेस रहेछ क्या, अनि रिफ्रेसिङ हुँदो रहेछौँ क्या हामी मान्छे चाहिँ।
कारण चाहिँ के रहेछ नि पहिला? ओ
अनि अब मलाई त त्यही त भने नि त, अस्ति भने नि तपाईँलाई रुगा लाग्यो भने है यहाँ आउँछु दिनभरिमा चट्टै भएर घर जान्छु क्या।
हजुर हजुर। यहाँ बस्दाखेरि।
हो, एउटा चाहिँ त्यो छ होइन, अनि स्वास्थ्यको लागि। अनि अर्को चाहिँ अब हामीले सत्य कुरा, सत्य काम, सत्य श्रमदान होइन, सही काम गर्नुपर्छ भन्ने चाहिँ हाम्रो अठोट हो।
तर तपाईँ त ब्रिटिस आर्मी पनि रिटायर लाइफ, कति मान्छेहरू त लाउरेहरू सबै युकेतिर फर्किसकेका छन्, तपाईँ चाहिँ एका दुई मध्येको तपाईँ पनि पर्नुभयो क्या यहाँ होइन?
बट हो हजुर, कति त हुनुहुन्छ यहाँ आउने जाने गर्नुहुन्छ, तर म चाहिँ मैले चाहिँ छाडेको अब पुग्यो नि त।
पुग्यो।
हजुर, उमेरमा बाहिर जाने हो, कमाउन जाने हो, कमाउन सके कमाउने हो होइन, रमाउने होइन, सकेन फर्किने हो। त्यो हो क्या हाम्रो मेरो चाहिँ के भन्छ
अब बाँकी उमेर चाहिँ देशको लागि, आफ्नै देशको लागि।
आफ्नो देशको लागि, अरूको लाख आमाको काख, आफ्नो आमा जस्तो त कहीँ पनि हुन्न। त्यो भएर चाहिँ हामी चाहिँ यहीँ नै गर्ने भन्ने चाहिँ हाम्रो अठोट हो, यो हाम्रो निर्णय भयो, त्यस्तो छ।
कति खुसी हुनुहुन्छ यहाँ यो पार्कमा तपाईँहरूले यति धेरै काम गरिराख्नु भएको छ होइन?
हेर्नुहोस् न आनन्द, कति पर्यटकहरू आउनुहुन्छ उहाँहरू होइन, यहाँ रिफ्रेसिङको लागि आउनुहुन्छ, कोही कोही हेर्नुको लागि होइन पनि आउनुहुन्छ, कस्तो खुसी लाग्छ, एकदम खुसी लाग्छ क्या होइन।
फेरि गेटैमा काम गरिराख्नु भएको छ है, एउटा फुल मर्नु दिनुहुन्न तपाईँहरूले।
हजुर हजुर, मऱ्यो भने त्यसलाई चेन्ज गर्छौँ, अर्को किनेर ल्यायो तुरन्तै लगाइदिइहाल्यो।
तपाईँहरूले त श्रमदानमा निकै अगाडिदेखि पनि हुनुहुन्छ होइन? यो मात्रै नभएर बिरुवाहरू धेरै रोप्नु भएको छ, हुर्किँदैछ बिरुवाहरू।
श्रमदानमा ज्यू, यो त तपाईँको हामीले एक्स्ट्रा हो नि त, यो त एक्स्ट्रा मात्रै हो कि, यसलाई चाहिँ अब कन्टिन्यू नै हामीले मात्रै हेर्ने भएको हुनाले। तर अरू बाँकी श्रमदान त हामी पुरै अनि धरानको भानुचोक 3 वर्ष बढार्यौँ प्रत्येक बिहिबार
भानुचोक अहिले पनि निरन्तर छ।
निरन्तर छ। तर अहिले हामी त्यहाँ भ्याएको छैनौँ, किन भन्नुहुन्छ नि यहाँ अहिले ज्येष्ठ नागरिक पार्क बन्दैछ कि, त्यसमा मैले सहयोग गर्नुपर्छ कि केही, त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ त्यहाँ जानु भ्याइएको छैन।
ए हे हे चारैतिर केहीजनाले भ्याउनु पनि गाह्रो छ नि त है।
गाह्रो छ गर्दाखेरि अब यसमा यता पनि हेर्नु पऱ्यो
र पनि तपाईँ त ब्रिटिस आर्मी एक्टिभ आर्मी भएको कारणले पनि एक्टिभ हुनुहुन्छ, सकेसम्म त धेरै ठाउँमा भ्याउने कोसिस गर्नुहुन्छ।
होइन। हो एकदमै एकदमै, अब त्यो नोडक्सहरू भयो त्यस्तोहरूमा ट्राई गर्छु म होइन।
हजुर,
यहाँ मात्रै होइन, उहाँ तपाईँको साबुन के अरे बेसार फ्याक्ट्रीमा गाह्रो लाउनु शुद्ध दिनभरि दिनभरि गइरहेको छौँ नि अरू ठाउँ पनि त्यो छ।
बेसार फ्याक्ट्री। आफ्नो देशको लागि काम गर्नलाई पाउनु भएको छ, पाइएको छ भनौँ न है।
हजुर पाइएको छ हो हाम्रो सन्ततिको लागि। अनि हामीले नगरे फेरि कसले गर्ने कुरो त्यो छ क्या, हामीले नगरे कसले गर्ने। ठिक छ, हामीले नगरे पनि अब हाम्रो उमेरले नदिने, अब अहिले यो नयाँ पुस्ताहरू आइरहेछन् नि, उनीहरूलाई चाहिँ हामीले चाहिँ सरसल्लाह होइन यसो त्यसो गर्नु भन्ने अब होइन त्यस्तोहरू चाहिँ डाइरेक्सनहरू दिनुपर्छ क्या हामीले जस्तो मान्छेले चाहिँ।
तपाईँ हजुर भुपू आर्मी भएको कारणले, ब्रिटिस आर्मी भुपू हुनुभएको कारणले मेयर हर्क साम्पाङले पार्टी खोलिराख्नु भएको छ अहिले होइन?
ज्यू हो,
यसलाई कसरी लिनु भएको छ तपाईँले चाहिँ?
यहाँ बसौँ है।
भ्याउँछ।
अच्छा, यो अब मलाई चाहिँ कस्तो लाग्छ भने अहिलेसम्म 3 वर्षसम्म होइन,
हजुर।
3 वर्षसम्म तपाईँको हामी सँगै छौँ उहाँको अभियानमा। मान्छेले अब उहाँलाई त्यति अब उहाँको उसले धेरै बोल्छ भनेर मन पराउनु हुन्न होइन, तर हामीलाई त्यो बोल्नेसँग सम्बन्ध, किनभने उसको बोली पनि खासमा अब त्यो ढाँटी छलको कुराहरू छैन होइन, तर पनि अब धेरै बोलिरहेको छ रियल।
रियालिटी बोल्नुहुन्छ सबै।
त्यो चाहिँ हामी बसेर चाहिँ अब छलफल गऱ्यौँ भने त्यो कुरो आखिरीमा सत्य हुन्छ। त्यो फ्याट्टै भन्दाखेरि मात्रै नराम्रो सुनिएको हो क्या। त्यसले गर्दाखेरि त्यो सबै कुरा हामीलाई थाहा भइराखेको छ होइन। गर्दाखेरि नो विकल्प जस्तो लागेको छ मलाई त अब होइन। अरू पार्टीहरू त अब लगभग उहाँहरू बदनामै भइसक्यो होइन, बदनाम भइसक्यो।
बदनाम होइन।
त्यसले गर्दाखेरि अब एउटा सत्यवादी, सत्यको बाटोमा हिँड्नुहुने हाम्रो मेयर सर हुनुहुन्छ, उहाँको चाहिँ भिजन छ होइन। अनि
नेताहरूलाई अब बदनाम होइन भनौँ भने घरमा होइन, आफ्नो आफ्नो घरमा आगो लाए पैसा थाकका थाक होइन, आगो लागो,
हो हो हो, अनि त्यो त नि त्यो
सत्य धन त होइन होला पक्कै पनि त्यो।
अनि के छ त उसको जागिर होइन, के छ जागिर? उसको फ्याक्टरी छ? छैन। स्टिल फ्याक्टरी छ? छैन। अनि होइन, अब उद्योग धन्दाहरू उसको आफ्नो नाममा छ, नाममा होला, तर पनि अब अरू कुनै कुनै भित्रभित्रबाट आउने होला, तर भित्रबाट आउने भनेको त अब सत्यको धन त होइन, त्यो छ नि कुरा। त्यसले गर्दा बदनाम त भन्ने नै भइहाल्यो नि, त्यस्तो भएको छ
कति मान्छेले हर्क साम्पाङले पार्टी खोल्नु हुँदैन थियो, अझै कार्यकाल धरान उपमहानगरपालिकामै बस्नु पर्थ्यो भन्ने कुराहरू पनि छ क्या, कति मान्छेले भनेको राखेको पनि छ।
जो होइन। त्यो भए पनि पार्टी त खोल्नु पऱ्यो नि त, पार्टी त खोल्नु पऱ्यो।
हजुर।
उहाँ बस्नु नबस्नु अब उहाँको विचार हो, तर पनि पार्टी चाहिँ खोल्नुपर्छ र खोलेको राम्रो पनि गर्नुभयो क्या, राम्रो गर्नुभयो उहाँले।
चुनाव चिन्ह पनि माटो भन्ने कुरा छ।
त्यो भनेर सुनिएको छ, अब हो होइन भन्ने चाहिँ अब त्यो होला सायद। त्यो माटो दिनु के छ त नि, माटो दिनुपर्छ होइन, दिनुपर्छ नि। अब त्यो एउटा चिन्ह अरूलाई दिन हुने होइन, अनि उहाँलाई माटो चिन्ह दिँदाखेरि के हुन्छ त, दिने हो।
माग चाहिँ हो यो चुनाव चिन्ह चाहिँ हामीलाई हुनुपर्छ भन्ने चाहिँ हो मेयर हर्क साम्पाङको है।
हो, उहाँको भनाइ त्यही हो। र उहाँले जे चाह्यो त्यो दिँदा के भयो त, के बिर्छ त, के छ त्यसमा रङ होइन, गल्ती के छ र, नराम्रो के छ र? माटो भनेपछि झन् सर उहाँ जस्तो अब देशप्रेमी होइन, उहाँको भिजन होइन, त्यसले गर्दाखेरि उहाँलाई दिनुपर्छ त्यो चाहिँ। यदि दिनुभएको छैन भने होइन, अब दिनु भइसक्यो भने त त्यो त अब राम्रै भयो।
माग चाहिँ हो होइन, दिनुपर्छ हुनुपर्छ भन्ने चाहिँ हो,
हजुर, हो हो, दिएको एकदम राम्रो।
राम्रो हुन्छ।
उहाँले अब त्यो नदिएपछि चाहिँ त्यहाँ अर्को फेरि के फेरि उयो हुन्छ क्या, अब उहाँले माग्यो ठिक छ त, त्यसमा कुनै केही छ त, केही गल्ती हुनेवाला त छैन नि त। त्यसले गर्दाखेरि दिए चुपचाप हुन्छ, दिएन भने अर्को त्यहाँ केही फेरि होइन, उहाँहरू नै गिर्ने हुन्छ नि, सिधै कुरा भनौँ न, उहाँहरू नै तल गिर्ने होइन। अब पार्टीको मान्छेहरू अब को को हुनुहुन्छ होइन, एउटा लाइन होला त्यो पनि उहाँहरूको, हामीले नभनौँ होइन, न्यायालयहरूमा पनि लाइन होला। अनि त्यसले गर्दाखेरि उहाँहरू नै तल जाने काम चाहिँ नगरेर फ्याटै दिइहाल्नु भयो भने आनन्दै राम्रो त्यो हो नि त।
तपाईँ अब हर्क साम्पाङको पार्टीमा लाग्नुहुन्छ लाग्नुहुन्न? सदस्य बन्न सक्नुहुन्छ, चाहना छ छैन, के छ?
होइन, सदस्य त होइन, हामी त अब भोटर हो।
भोटर।
त्यो सदस्य त अब यङहरूले गर्नुपर्छ होइन, त्यो गर्नैपर्छ, हामी सल्लाह दिन्छौँ, गरेकै हुनुपर्छ। र अब हामी चाहिँ भोटर,
भोटर मात्रै।
भोटर होइन, भोटर हो। सदस्य त अब बन्न पनि भयो होइन, त्यो केही छैन। तर अब सदस्य नै म बन्छु भन्ने चाहिँ अब किनभने हामीले ब्याक सपोर्ट हाम्रो भइहाल्छ, यसलाई त पक्कै दिनुपर्छ।
यङ युथलाई चाहिँ जिम्मा दिने भन्ने होइन, पछाडिदेखि तपाईँहरूले सपोर्ट गर्ने भन्ने।
ब्याक सपोर्ट हाम्रो हुन्छ।
हुन्छ हजुर, समय र जानकारीको लागि धन्यवाद छ।
हजुर हुन्छ, हस् हजुर हस्।
हस्।